ल साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। म चाहिँ भर्खर उठेँ है, रात परिसकेको छ। अनि पछि यहाँ चाहिँ आज चाहिँ दाजुभाइ मिलेर बिदाको बेलामा टक्क बँदेलको मासु चाहिँ सरर हुँदैन, कुकरमा हो। त्यही भएर किन भन्दा तपाईँको बँदेलको मासु चाहिँ के हुने रहेछ भन्दा उपर चाम्रो हुने रहेछ, अनि कम्तीमा पकाउन चाहिँ नसक्ने भएर अनि यसले यहाँ सागमा ढुट्याउँदैछ।
पुग्छ यतिले?
पुगिहाल्छ।
हराउँछ जस्तो लाग्छ यो त।
त्यो अर्को चाइनिज हाल्नु, यति त लापलुपै हराउँछ नि।
अनि यो त हाल्ने सबै सकिन्छ त नि फेरि।
हाल न त अब हाल।
यो हालिदिनु पऱ्यो त्यसै।
त्यति हालेर के गर्छस् हौ? त्यो एउटा यत्रो मुला त हालेपछि दुइटा हाल्छ त्यो। त्यो तिनटै हाल्दा हाल्दा।
यहाँको साग पनि साग हो कि त्यो घाँसपात हो? घाँसपात जस्तो लागेर म त सागै हो कि होइन, फेरि जापान फेरि उल्टो किनेर लग्यो भने भनेर।
हाल्दा हाल्दा हाल्दा। धनियाँ त धनियाँ ल्याएस् नि होइन?
ऊ यो लेखेको के अरे? कोरियन।
कोरिन्दिया।
त्यही हो नि।
सुनिस् के?
सुँगिनँ त्यो त।
खोइ मेरो नाक रुगाले ऊ भएको कि सुङ त धनियाँ नि हो।
खोइ आएन त सेन्ट त।
त्यो त गन्धै आउँदैन त।
अर्कै पऱ्यो क्या अरे।
यसले खोइ सुरुमा दिले हामीले पनि धनियाँ हालेर खोइ के पो लिएर आएर रहेछ, जति हाल्दा नि गन्ध नआउने भरे त के को यत्राको धनियाँ हाल्नु के पो भन्दो रहेछ, त्यो नाम पनि बिर्सेँ। अब टक्कसितले यहाँ बँदेल सानिन्छ। बँदेल कहाँबाट जापानमा पायो भनेर सोच्दै हुनुहुन्छ होला, नसोच्नुहोस्, किन भन्दा हामीलाई पनि कहाँ कहाँबाट पाउँछ, खाने हो, टक्कसितले इन्जोय गर्ने हो है। यहाँ चाहिँ के हुन्छ भन्दा तपाईँको नागासाकीतिर चाहिँ बँदेलले धेरै मान्छेहरूलाई दुःख दिएर के
गाउँघरमा होइन,
गाउँघरमा दुःख दिएर अनि पछि लगेर पक्रेर जालमा पऱ्यो भने खाँदा हुन्छ भनेर छोडिदिन्छ अरे के। त्यही भएको भएर चाहिँ मजाले खान पाइन्छ। अब टक्कमा खाना बनाउँछु। यसले यताउता मसला ससला ढुट्याएको छ यहाँ, जिरा सिरा अदुवाहरू चडक्क पारेर अब साग धुँदैछ।
अस्तिको जस्तो फेरि डल्लै।
अस्तिको जस्तो फेरि डल्लै ऊ चाहिँ हाल होला नि फेरि, के हो र त्यो जाइफल।
जाइफल।
ल अब म बनाउँछु, भात पाकिसकेको छ। अब यसमा झोल लाएर सिटी लाएर रातो झोल बनाएर सडक्क बनाएर खाने है त साथी हो। साथी हो, मासुले चाहिँ रङ फेरिसकेको छ है, साग हालेर टक्कसितले यस्तो दामी हुन्छ यार। बँदेल भनेपछि खोइ किन किन बँदेल भनेपछि होइन, मासु भनेपछि किन किन मासु पकाउँदाखेरि चाहिँ एकदम मेरो चाहिँ मनदेखि तन धन मन माया सब मिक्स भइसकेको हुन्छ कि, त्यही भएर मासु चाहिँ एकदम मजाले बनाउनु मन लाग्छ क्या मलाई चाहिँ। अब यसलाई कागती झर्र निचार, कागती छ कि छैन निरज? सकिसक्यो कागती। किम्ची छ नि यहाँ, किम्चीसँग ए दही खाएको छैनस्?
किम्ची। एक सय
ए के नै हुँदैन मलाई, दही पनि एक्सपायर भन्ने चिज हुन्छ र। के के छ त यहाँ हाम्रो फ्रिजमा? के नै हुँदैन, बिग्रिएको छैन, खाँदा हुन्छ।
त्यो अहिले यो राखेर खानुपर्छ त्यसै।
यो पनि 28सम्म रहेछ।
त्यसमा रहेछ।
ल तल त खाली छ। के छ त हाम्रो फ्रिजमा? भुटेको भात रहेछ,
अन्डा छ।
अन्डा रहेछ। बन्दा त मासु सकिएर काँक्रा त त्यत्तिकै कुहेर यसलाई अहिले भातसँग खानुपर्छ कि धोएर।
अनि यत्रो काँक्रा खान्छ?
अनि जापानको काँक्रा यस्तै हो। अब यसमा सर्लक्क अलिकति झोल हालौँ। के के हालेँ मैले भिडियो बनाउँदा बनाउँदै अहिले त नुनै हालेन, जस्तो चाहेको त खल्लो पो छ त यार। सब हालेँ कि हालेन मैले, अब सर्र गर्दैछ। यो सब हालेको जस्तो छ। ल साथीहरू, अब झोल हाल्ने है दामी पाराले। यस्तो भइसकेको छ। अनि अब कसलाई खानु मन नलाग्ला। यो कुकर मात्र है, यो डढेर स्टिलको झुसले माझ्नु नसकेर कालो भयो, नत्र भने चाहिँ दामी कलर देखाएको छ है। 1 2 3।
नमस्ते।
सबैजनालाई। आज चाहिँ हामी बँदेलको मासुको मुकबाङ गर्न जाँदैछौँ साथीहरू। किन भन्दाखेरि अब खाना बनाएर थिएँ, एकैचोटि नयाँ केही गरौँ न त भन्ने खालको जोस आयो। अनि चाहिँ यस्तो चाहिँ अब कहिलेकाहीँ मात्र दिमागमा निस्किन्छ, त्यही भएर चाहिँ गरिहालौँ भनेर सुरु गरेँ। यो मुकबाङ भ्लग पस्किँदै चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई भनिदिनु होला है त। यहाँ चाहिँ हाम्रो बँदेलको मासु छ, यो पशुपति पापड छ, काँक्रा छ, दही छ, रामेन छ, आलु चिप्स त्यहाँ छ, क्यामेरामा देखाएको छ कि छैन थाहा छैन।
यहाँ यस्तो छ।
अनि यहाँ दुइटा चरेसको थाल छ, अनि यहाँ चाहिँ भात छ। अब यति भात दाजुभाइले सर्लक्क पस्किनै नपर्ने अरे, एकैचोटि बिचबाट यस्तो लाइन तानेर हाल्नु पर्ला, नत्र टाइम टाइममा पस्किरहँदा झ्याउ हुन्छ। ल भात पस्क्यो त साथी हो, यस्तो गरेर ल भोक लागिरहेछ भन्दै थियो। अब फेरि मुकबाङ हामीले पनि तैँले त गरेको छैन नाइमा।
मैले त भात ए
त्यो बासी भात नै ल्याउनु, बासी भात।
बासी।
त्यो अघि बिहानको के। अनि यतिले त कहाँ पुग्छ, पुग्दैन। मलाई भोक लाग्यो होला बँदेलको मासुमा। अब मुकबाङ भन्दा चाहिँ गफ गर्दै खानुपर्छ अरे। हामीलाई चाहिँ भोक लागेर रन्किरहेको बेला गफ के आउला थाहा छैन साथी हो। यहाँ चाहिँ हाम्रो बँदेलको मासु के हो, साग त सिटी लाउनु पर्छ कि। अस्ति नै मैले थुप्रैचोटि मगाएँ, चाम्रो न चाम्रो हुने भएर सिटी लगाएको, साग चाहिँ ढुट्टो दाल भएछ नि त नि। अब तल नि हाल्नु भयो।
लास्टमा चाहिँ हाल्नुपर्ने रहेछ है।
किन?
पाकेर एकछिन के सिटी गएपछि एकछिन लगाइदिने।
कहाँ त्यसपछि फेरि पाक्दैन अनि ए छाला चाहिँ चाम्रो नै छ नि अझै।
हाफ बोइलकै ठिक हुन्छ।
अनि आज चाहिँ पशुपति पापड छ साथीहरू। यो पशुपति पापड चाहिँ के छ भन्दा मेरो डेभिडसँग झगडै पर्थ्यो नि पशुपति पापडमा नि।
बाउ छोरा पशुपति पापड बाबालाई यति गर्थे।
अनि
ल है, अब चाहिँ लिउँ है।
ल सुरु गरौँ है, भोक लागेर रन्किरहेको छु म पनि।
म पनि अब्बर रन्किरहेको छु।
मुकबाङ खोइ के गफ जान्छ, गफ पनि हान रे मुकबाङसँग,
खाना पनि हान्ने ढङ्गै त।
पिरो भयो के छ?
खै थाहा नै भएन, नुन चाहिँ हालेन क्या हो? के के हो?
हालेको त नुन। स्वाद भएछ, माल भएछ, तातो पनि तातो भएछ है। ल जापानको काँक्रा खा, यत्रो सानो हुन्छ जापानको काँक्रा, हाम्रो देशको काँक्रा देखेर त यिनीहरू पागल हुन्छ। मादर के खायो यिनीहरूले, यस्तो यो लौका खाएछ भन्छ काँक्रा देखेर हाम्रो नेपालको।
साँच्ची बँदेलको मासु त मैले फर्स्ट टाइम हानेको थिएँ।
नेपालमा खाएनस्?
कहाँ खानु नि मैले? बच्चामै होस्टेल बसेदेखि त तिमीहरूले पो घरमा खाएन, म त कहिलेकाहीँ।
कहाँ मैले नि घरमा हुनु होस्टेलमा बसी बसी त खाएको नि मैले नि।
कसको? ए अनि हामीलाई त कहाँ दिन्छ त नि त्यहाँ त नि।
प्रिन्सिपल सरले ल्याउँदैन थियो त नि। खासमा चाहिँ म पनि एक वर्ष चाहिँ डिआई बसेँ यसकै होस्टेलमा है।
बहुत सरापे होला त्यहाँको बच्चाहरूले होइन?
त्यो होस्टेलबाट त्यो स्कुलबाट पास आउट भयो, त्यो स्कुलमा डिआई बसेँ, त्यो स्कुलमा पढाएँ, टिचिङ पनि पो गराएको 6 महिना। साथीहरू हाँसिदिन्थ्यो मासलाई, तैँले पढाउने गरेर। होइन फ्रिजको त तताउनु पर्ने थिएछ एक लट त है, तर झोल हाल्नुपर्छ तातो न बोसो। यसो चाहिँ नाइमाले मासु चाहिँ के भन्छ यो सराब जाँड रक्सी चाहिँ छोडिसकेँ। पहिला खाने बेलामा त्यो ह्याङ भएको थियो नि त, त्यतिखेर अनि मैले सुँगुरको मासुको चाउमिन हुँदैन, यस्तो दामी बनाइदिएर म त सुँगुरको मासु पनि चाउमिन हुन्छ भने थाहा नै थिएन नि, बफ मात्र हुन्छ भने थाहा थियो।
मलाई पनि पहिला त थाहा थिएन नि, पछि आएर थाहा भयो नि।
त्यो सुँगुरको मासुमा पर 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 त्यो भुटेपछि तेल निस्किन्छ, अनि त्यसमा त्यो चाउमिन साउमिन नुडल्स हाल्दाखेरि झन् क्या स्वाद आउँदो रहेछ नि त। नाइमाले त्यहाँ खुवाएको थियो। अनि बुङ्गुरको मासुहरू बनाएपछि लास्टै मिठो हुन्थ्यो कि। गफ गर्दै खानुहुन्न भन्थ्यो, घरमा भए बाउले मासुलाई अघि लात हानिसक्यो, जहाँ खाँदाखेरि बोल्नुहुन्न भनेर। अब आजकल ट्रेन्डै त्यस्तो अरे, नबोली मुकबाङ हुँदैन अरे।
नबोलिकन।
अब गर्ने के त, हामीलाई पहिला पहिला अब त्यसरी सिकाउँदै आएको, अब आजकल चाहिँ त्यस्तो रहेछ।
अनि साँच्चै अर्को कुरा, हामीले तपाईँहरूको कमेन्ट सबैको हेरिरहेको हुन्छौँ होइन। अनि के के कुराहरू सोध्न मन छ भने यो भिडियोमा कमेन्ट गर्नु, त्यसपछि हामी अर्को भिडियोमा त्यो कमेन्टको त्यो क्वेसनको एन्सर दिनेछौँ है साथीहरू। अनि त्यतिखेर अब एउटा भ्युवर्स र हामी बिचको इन्टरेक्सन भिडियो मार्फतबाट हुन्छ। त्यही भएर के के सोध्नु मन छ, अब मनमा लागेको कुराहरू राम्रो होस् नराम्रो होस् होइन, हामी अनेस्टली जवाफ दिनेछौँ। कमेन्ट गर्नु नबिर्सिनु होला है साथीहरू। अब यो आज चाहिँ अब सायद यो अब बँदेल भयो होइन, अब बिस्तारै बिस्तारै जापानकै
के जापानिजै हो यो फुड।
अब मलाई चाहिँ बानी परेर, अब तँलाई चाहिँ के हुन्छ, तेरो चाहिँ के हालत हुन्छ थाहा छैन।
खाइसकेँ नि मैले नि, ओनिगिरी खाइसकेँ।
त्यहाँ म ओनिगिरी यही त हो नि, तर मैले जापान आएर ओनिगिरी दुईचोटि कि कतिचोटि मात्र खाएँ।
अस्ति मलाई जबरजस्ती खाने त्यो भिडियो चाहिँ मैले त्यतिखेर हालिनँ। अब यो भिडियो प्ले हुन्छ है यहाँ होइन। मलाई यहाँ जबरजस्ती होइन, मैले ओनिगिरी खाएको छैन भनेर मलाई चाहिँ लोकल खानु मन छ भने
आज जबरजस्ती ओनिगिरी खानुपर्छ ल।
ओनिगिरी मेरो आयो, मेरो ओनिगिरी आयो।
ए तिमी खाऊ ल यो।
ओहो।
ओहो
त्यो खाऊ कि।
दाइ तपाईँको यो लड्नु।
कस्तो गफै नआएको।
अनि बाई the way साथीहरू, यसको चाहिँ अझै काम भएको छैन, काम चाहिँ सब रेडी भइसकेको छ। त्यो एउटा के कार्ड चाहिन्छ अरे, my number के के नम्बर हो, त्यो भएपछि अनि काममा सुरु भइहाल्छ है त साथीहरू।
अनि
के हो तेरो भात सक्यो त नि, भात थोर पऱ्यो कि तँलाई? रामेन खायो,
धेरै पस्किया जस्तो लागेको थियो।
रामेन खायो।
अघि मैले भने जस्तै भोक लागिरहेको हुन्छ, फर्स्टको 2 मिनट चाहिँ नमिठो खाइन्छ अनि मात्र बोलिन्छ भनेर।
ल मा भातै कम भयो नि त नि।
त्यो धेरै अघिदेखि बोलेको छ, म बोलेको छैन, दिएको दिएको छु। अनि जहिले भात बाँकी हुन्छ यो याद गरेर छ। झन् आज भोलि बिहानको लागि अलिकति भात भुटेर बिहान गएको जानु पऱ्यो भने त्यही अनुसारले बनाएको सकेछ।
त्यही त म त अघिदेखि बोलेको छ नि त नि, त्यही भएर म त ल ल थोर भात परेछ क्या भन्नु। रामेन खायो, UFO ramen रे, UFO ramen. ल काँक्रा काँक्रा पनि कुकुरको मुत्ने जत्रो छ यहाँको त।
देख्दा हाँस उठेर यत्रो, अनि यत्रो दुई औँला पनि छैन।
म अनि सुरुमा जापान आउँदाखेरि काँक्रा खोज्छु, माटो पनि भेट्दैन, भेट्दै यो रहेछ, यसलाई कसले काँक्रा भन्छ यो चिचिलालाई।
त्यो उता त उयो, यो त उयो जत्रो हुन्छ नि, के अरे घिरौला होइन, घिरौला होइन, त्यो लामो खाले हुन्छ नि त्यो, के अरे होइन हौ, यत्रो यत्रै हुन्छ नि, यत्रो लामो हुन्छ नि घिरौला त हो नि।
घिरौला नि त भर्खर फलायो बोडी, त्यही घिरौला नै त
घिरौला यत्रो हुन्छ, योभन्दा ठुलो हुन्छ नि
कहाँ घिरौला पनि तेरो अनि 15-16 दिन राख्यो भने त ठुलो भएर जान्छ नि बोटमै।
घिरौला त कत्रो हुन्छ, भेनालाई पो थाहा छ। काँक्रा भनेर लगेर रोप्थ्यो मम्मीले पनि दियो, मिक्समा रहेछ, गएर रोपेको। काँक्रा फल्यो, काँक्रा फल्यो, काँक्रा फल्यो, काँक्रा फल्यो भनेर लाग्छ, यत्रो घिरौला झुन्डिरहेको सुतिरहेको मान्छेलाई हँसाएर काँक्रा हो भन्छ, फेरि रोपेको त्यही मात्र, त्यही मात्र त, अरू फलेको छैन।
घरमा ल्याएर धोएर खाइहाल्यो भने टोकेर, नत्र घिरौला काँचै खाँदा कस्तो लाग्छ, गस्रो गस्रो भएर आम्मामा निल्न नि गाह्रो हुने। मलाई घिरौला चाहिँ मिठो लाग्थ्यो कि, तर त्यो घिरौला त्यो के भन्छ छिल्काउनु तास्नु चाहिँ नसक्ने कि, त्यो स्यारक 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 स्यारक।
तास्नु झ्याउ हुन्छ, त्यो बिना चाहिँ मिठो हुन्छ। कस्तो भैँसीको मासु र ऊ खानु मन लाग्यो, इस्कुस हुन्छ नि मिसाएर पाउँदैन,
भैँसीको मासु इस्कुस चाहिँ पाउँदैन असाध्यै जापानमा यार, इस्कुस पाउँदैन।
इस्कुस पाउँदैन, के के हो के के हो।
उता टोकियोतिरको तरकारी पसलमा चाहिँ देखाएको थिएँ मैले इस्कुस, तर मैले नि खाएको छैन, इस्कुस पाउँदैन यहाँ।
एकछिन इस्कुस र उयो पनि हान्नु पर्यो।
इस्कुस र भैँसीको मासु टक्क बनाएर खानुपर्छ अब।
नेपालमा मम्मीले खुवाउँथ्यो नि त, त्यसरी मासु पनि ठ्याक्क पिस पिसको राम्रो काटेर। मुकबाङ भनेको त यो त हाम्रो त
झ्याम कि झ्याम
मुकबाङ होइन, झ्याम कि झ्याम पो भएछ त।
मुकबाङ भन्ने झ्याम भोक लागिरहेको छ तलहरू मलाई अनि आधी आधी हालेको भए त अनि लापलुपै सक्दैन।
अनि म त मुकबाङ गरेको हो त, चार पाँचचोटि गरेको छु त, कस्तो अनप्रोफेसनल भएको भोक लागेर।
म त फर्स्ट टाइममा गफ गर्नुपर्छ भने यसले अब त्यसै गफ गर्नु थाल्यो भने फेरि म देशै बनाउने जापानै बनाउने खालको गफ गरिदिन्थेँ। अब के गफ गर्नु नि, धेरै गफ दिन सकिँदैन। मेरो आजकल गफ गर्ने बानीको स्किल घट्दै गइसक्यो। ला त्यो उ चिप्स हाल्नु, चिप्स हालेर खा।
भयो, म त अगाएँ पो, रामेन पनि अझ सक्दिनँ।
मासु खानु एउटा खानु हड्डी हड्डी रहेछ। यो पालिको चाहिँ अर्को पाराको मासु परेछ।
फेरि मलाई चाहिँ सबै मासै मासु परेछ।
बोसो भएर।
होइन हौ, हड्डीवाला चाहिँ मासु खाऊँ भनेर बोसो त आमामा बोसो त त्यो हेरेको छ नि।
यसको त बोसोले फेरि बिर्स्याउँदैन नि।
त्यो हेरेको छै छैन। यत्रो बोसो मैले कति हान्नु त्यो 200 ग्राम जति खाएँ होला, पचायो त्यो। त्यहाँदेखि बोसोको त्यो यो बढाएदेखि त्यो एक दुईवटा खाँदाखेरि त्यो त भर्खर ओपनिङ गरेर जस्तो लाग्छ।
आमासँग बोल्दैछ, सुँगुरको मासु 800 रुपियाँ केजी पुगिसक्यो अरे नेपालमा।
अँ।
आम्मा, 350 400 कति थियो म नेपालमा
थाहा छैन? 350 है 380 छ कमाउनु।
है।
घट्ने बढ्ने हुन्छ नि त, घट्ने बढ्ने हुन्छ नि त पहिला। अहिले त कहीँ घट्ने सिधै बढेछ सबभन्दा सस्तो कुखुराको।
होइन, कति थियो कुखुराको मासु चाहिँ?
380 है 400 कति छ होला त्यो पनि।
त्यो त ठिकै हो, अब कति 300 त्यस्तै थियो होला। भैँसीको कति छ?
भैँसीकोमा भैँसीको 500 थियो कि बेसी भयो।
हो र?
कुखुराको मात्र खाएको रहेछ सस्तो, सबैको मासु बढेपछि।
अब जाँठो एक लहर स्वाइन फ्लू आइदिन्छ, सर्लक्कै घटेर जान्छ अनि।
अनि फेरि अस्ति बाढी आउँदाखेरि ऊ पनि भयो नि त।
के चाहिँ?
सुँगुर फार्महरू धेरै बगायो नि त।
ए हो।
सडक साइडतिर त खोल्छ नि त त्यो। बगाएपछि त अनि सुँगुर नपाएपछि झन् रेट बढायो जस्तो लाग्यो।
ए खसीमा चाहिँ केही फ्लू आउँदैन है पानीले त।
खुट्टा निधार चल्नै सकेन अघिदेखि फर्किनु खोज्यो।
तर मेरो यहाँ खुट्टा झन् झन्
ए गाह्रो पारेर डेड भयो त हौ।
मेरो चाहिँ पैताला उ भयो झन् न।
यहाँ खुट्टामा मोजा लगाएको फिल पनि भएको छैन यहाँ। म चाहिँ डेजर्ट लिएको अब। यसलाई चाहिँ चम्चाले हो कि सिधै डाइरेक्ट हो?
अब यस्तो हात हालेर चम्चा लिन जानुमा जानुपर्छ। हाम्रो चाहिँ वाइल्ड मुकबाङ मिठो छ होइन, जुजु दाउ जस्तो छ क्या।
ओ
कतिजना अब के सिकाएर थाहा होला कतिजनालाई, तर थाहा नहुनेहरूलाई चाहिँ यो दही किनेर सुपामा किन्न जानु जापानमा हुनुहुन्छ अरे, हाम्रो जुजु दाउ खा जस्तो हुन्छ भक्तपुरको है।
अब यो दामी रहेछ त।
त्यो पनि खा, त्यसो भने खा खा, म भयो खा।
खानु। डेजर्ट खानुपर्छ क्या।
आधी खा अनि राख्नु।
ए पर्दैन।
आधी खानु, आधी खा। ठ्याक्कै त्यो भयो पहिला सानो सानोमा त्यो
त्यो काठको ए होइन माटोको।
माटो यस्तो काँधमा त्यो बोकेर ल्याउँथ्यो नि, अनि मम्मीले किनिदिँदै थियो नि त तँलाई र मलाई।
कति पर्थ्यो त्यो त? 1 रुपियाँको दुइटा हो कि एउटाको 1 रुपियाँ पर्थ्यो होइन?
होइन होइन, प्लास्टिकको भाँडामा चाहिँ 2 रुपियाँ लिन्थ्यो, माटोको भाँडामा चाहिँ 5 रुपियाँ लिन्थ्यो।
कि 5 रुपियाँको दुइटा हो? है म त थाहा छैन त्यो त प्राइसहरू त।
अनि यसलाई र मलाई आमाले भनेपछि 2 रुपियाँको 2 रुपियाँ दिन्थ्यो स्कुलको टिफिन त्यो बेलामा।
त्यो चाहिँ याद छै छैन त्यो।
के चाहिँ
ओए ओए जान्छ मम्मीलाई गएर भन् ड्याडीले भनेको 1 रुपियाँ दिएर भनेर। अनि ड्याडीलाई गएर ए मम्मीलाई गएर मम्मी मम्मी ड्याडीले भने 1 रुपियाँ दिनु रे भनेर भनेको छ भनेपछि फेरि तैँले फेरि अर्को म ड्याडी गरेर पठाउँथेन नि, मम्मीले भनेको 1 रुपियाँ दिनु छ भनेर आएँ, त्यो 2 रुपियाँ बोकेर कहाँ पुग्थ्यो नि।
हुन्छ नि, 1 रुपियाँ पनि होइन, 1 रुपियाँ 1 रुपियाँ भनेर साह्रो 1 रुपियाँ दिनु र 1 रुपियाँ भनेर।
1 रुपियाँ।
म चाहिँ फेरि लास्ट पैसा चोरिदिने कि, यसले चाहिँ तैँले त त्यति साह्रो चोरेन छैन, एकचोटि चोराएको थियो,
नि।
इरेजर किन्नु कि पेन्सिल किन्नलाई चोरेको?
होइन नि, एकचोटि पैसा चोरेको, यहाँको पैसा खोइ भनेर भन्यो, थाहा भएन भनेर म नि बोलिनँ नि। यो पैसा तैँले चोरेको भनेर, मैले त चोरेको होइन, त्यहाँ चाहिँ उठाएको भनेर।
म पो साइको क्या हो, म चोरी भएको ल म पऱ्यो चोरी काण्डमा फेरि होला। त्यतिखेर चाहिँ मैले चोरले ऊ गरिसकेको थियो, अलिकति ठुलो आयो, यो चाहिँ सानो थियो। अन्त यहाँको पैसा तैँले चोरे भन्दा म पो यसो झस्स भएर ल मलाई फेरि आयो केस भनेर कम कुरा खान्छ त आमामा।
ड्याडले है भन्छ क्या, त्यो कहिलेकाहीँ ड्याडले भन्छ नि, म सानो त्यो ताते ताते हिँड्दाखेरि, ताते भन्दा नि घोडाले हिँड्दाखेरि बाँधेर राखेको भन्दा त हात खुट्टा बाँधेर बेडमा चोर्छस् कि चोर्दैनस् पैसा गरेर भनेको।
घाँटीमा डोरी बाँधेर गराले। तर त्यो पनि अब एउटा ऊ नै हो नि होइन, त्यति नगराए भए अझ चोरले उ त्यो हुन्थ्यो। जस हाम्रो चाहिँ त्यसो ब्रुटल है।
मौले त।
दाँत छिप गरेपछि त्यहाँ छाया देख्दाखेरि पनि सानोमा चाहिँ ओभर उ त्यो हुन्थ्यो हामीलाई चाहिँ। अहिले पनि डर त लाग्छ होइन, एउटा डर होइन, एउटा रेस्पेक्ट हुन्थ्यो र आफ्नो छोरा। अनि यो कुरा चाहिँ मलाई यति बेला आएर रियलाइज भयो कि जब म पनि अब बाउ बनेँ नि त, त्यसपछि चाहिँ रियलाइज भयो क्या।
रिस कडा उठ्छ।
जे गरे हो आफ्नै सन्तानको लागि गरे हो भनेर।
त्यतिखेर त बुझिँदैन थियो, अनि अलिक ठुलो भएपछि ए मलाई यस्तो कुट्यो उस्तो कुट्यो भने लास्टमा गएर
फेरि मार्केट पैसा चोरेर ल्यायो, फेरि खरबुजै खाने फेरि। अब के खाने त हुन्थ्यो नि, खरबुजा खाने कि। खरबुजा चाहिँ लास्ट मनपर्ने कि मलाई। अनि यहाँ किन्नलाई आउनु बित्तिकै खरबुजा खान्छु भनेर गएको त साला 3200 कि कति रे यत्रो फर्सी जत्रो भयो 3200। ओहो यस्तो खरबुजा खानुहुन्न भनेर खरबुजै नखाएको मैले। त्यो डल्लै ल्याएर चाहिँ नखाएको थुप्रो भयो, तर त्यो यस्तो प्याकेट प्याकेटको चाहिँ खान्छु कहिलेकाहीँ।
जस यस्तै छ हाम्रो चाहिँ बच्चाको कहानी धेरै छ।
अझै थुप्रो कहानी छ नि।
हामी त अलिक अहिले चाहिँ होइन, अलिक ठुलो भएपछि म होस्टेल बसेपछि त नि हाम्रो अलिकति के भन्नु त्यस्तो बोलचाल धेरै नभएको।
यो होस्टेल बस्यो, त्यसपछि म बाहिर टोलतिरै चर्न थाल्यो। त्यो 6 कि 5बाट होस्टेल बस्यो।
म त 4देखि हो नि, सानैदेखि बसेँ नि है त।
ए 4देखि बसेँ है।
त्यतिखेरसँग त हामी सँगै हिँड्थ्यो नि त जहाँ पनि। त्यही भएर त्यो कतिजनाले भन्छ नि त्यो कमेन्टमा दाइलाई यस्तो भन्नु उस्तो भन्नु भनेर भन्छ नि त।
ए अँ, त्यो चाहिँ यो चाहिँ सानोदेखि अब यसले मेरो यहाँ टाउकोमा उदेले हानेर होइन, टी टेबलको खुट्टाले हानेर टाउको फुटाएको, यसो गरेपछि रेस्लिङ स्म्याक डाउन हानेर दाँतो गरेको।
अँ सबै छ नि।
निखिल उप्रेतीको के अरे त्यो पिन्जडा फिल्म आउँदाखेरि आमा सानो उल्टी सुल्टी हाल्दैछ नि।
मेरो साँच्ची लडेर त्यसरी भयो नि त।
यसो चाहिँ अनि दाँतको त्यो
यो दाँत नि दाँतै भाँचेको नि मेरो त्यतिखेर।
गिजा कालो चाहिँ निखिल उप्रेती त्यतिखेर ओभर चल्यो। टोनी शाहहरू आएको थिएन नि त्यतिखेर, टोनी शाह त धेरै पछि आएको थिएन, सुरुमा त।
त्यो त नि धेरै म कति त्यो नै कतिमा कति फोमा हो कि फोमा पढ्थ्यो।
म हो र पिन्जडा फिल्म आउँदा निखिल उप्रेतीको
त्यो उसको पिन्जडा फिल्म आउने बेला होइन, म लड्ने बेला त थ्रीमा पढ्थ्यो। अनि त्यो हामी कहाँ नि त्यो उयो गर्दै हिँड्दैन थियो नि।
हो। यस्तो माथि कौशीको यस्तोबाट चाहिँ हाम फाल्ने, अनि निखिल उप्रेती भएन तेरो घाँटीमा तार अल्झाइहाल्छ त नि, लुगा सुकाउने तार डोरी अर्को चाहिँ अनि दाँतले चाहिँ ढडा ढ्याच हाल्दा दुई तिनचोटि
के गर्नु त्यतिखेर अलिअलि याद छ नि, त्यो हात टेकेको त्यो लेउमा परेछ नि, त्यो त हात त के धर ब्ल्याटेर फु त गरेर ब्लुङ उठेको। त्यसपछि त
म त फत्ते डर लागिरहेको।
अब आमाहरू तल बसिरहेछ होइन, के गर्ने के गर्ने चुप लाएर गुवा गुवा रुयो। त्यो चाहिँ पछि जान्छु त थो त्यही त्यसपछि
तेरो त 3-4 चोटि नै ठोक्यो होइन दाँत त।
होइन। त्यो चाहिँ एकचोटि लडेँ, त्यसपछि त कति 6 महिना है 7 महिना
अनि कहाँ म त फलाममा पनि ठोकेको नि त नि, तेरो त नि 2-3 चोटि पनि ठोक्यो।
अब लड्ने नै रहेछ, त्यो चाहिँ थाहा भएन।
त्यही भएर यसो त्यहाँदेखि आएपछि त्यो सायद भित्र अब ब्लडहरू क्लट भएर बस्यो होला, त्यसपछि यसको गिजा चाहिँ अनि त्यस्तो भयो क्या।
यस्तो गरौँ अब हाम्रो यो मासुलाई चाहिँ भोलि बिहान खान्छौँ है, साइडमा राखेँ।
उब्रेको छ सत्यता त्यही हो, भोलि बिहान नै खानुपर्छ, मिठो छ कहाँ फाल्नु।
नेपालमा जस्तो अब सबै खानुपर्छ भन्ने होइन, हाम्रो चाहिँ त तरकारी नै हो, फेरि गाह्रो छ।
भोलिको लागि एकैचोटि पकाएको, भातले एकैचोटि पकाएर एकैछिनमा सकेर।
नमिठो पो रहेछ त यो त।
ओसी क्या हो यो फेरि क्षितिज आएको दिनदेखिको पाप के अरे यो चिप्स।
अरे चरा दारीभरि दारीभरि खाइरहेको थियो। म पनि त्यो भिडियो गर्दै थिएँ कि दाइले अब त्यो मेमोरीको लागि भनेर त्यो चाहिँ हाल्नु मिल्दैन।
मेरो बोली सुन्छ त्यस्तै गर्दै बोल्दैछ दाइ पनि गर्दै खाँदैछ।
म तिमीहरूले कामबाट फोन आउनु थियो थाहा पाइसकेको थियो, ल यिनीहरू आज झिलिमिली रहेछ भनेर।
कस्तो झ्याउ भएको नि खोलामा, खोलामा भेटेको नि अँ भएको नि चिज दाइ र म त।
फेरि त एउटा भाइ र म साइकलमा आउँदै थियो, हल्लिएको देखेर ऊ दाइ यिनीहरू त नेपाली नै हो भन्छ। अँ मा यिनीहरू नेपाली नै हो भन, भरे अगाडि जाँदा हाम्रै मान्छेहरू पो रहेछ।
दाइलाई एनिमी फिल दिनु पऱ्यो, खोला साइडमा हुन्छ नि त धेरै यो साइकलको त यहाँ जाउँ भन्छ दाइ, यहाँ नजाने गर्छ, म जाउँ गर्छ नजाने गर्छ, ताना तान गर्दैन थियो। टुप्लुको आइपुगेर तर्सेको नि चिज दाइ र म अँ भएको नि एकछिन मान्छे कहाँबाट आयो रहेछ। ल म सकाइदिउँ होला।
ल अरूले चाहिँ खाना सघाउनु पर्छ भन्थे, हामीले चाहिँ खाना सकायो। तरकारी चाहिँ उबारेको छौँ, त्यो चाहिँ भोलि खानुपर्छ।
त्यो जानी जानी हो, त्यो चाहिँ जानी जानी हो है, फेरि सकाउनु मिल्दैन त्यो त।
भोलि पकाउन फेरि ग्यासको बिल पनि बढी आउँछ नि त। खाना एकैचोटिमा दुईचोटि पकाउने हो।
आमामा, जापानिज न्युज पेपर हो यो, पढिदिउँ म।
त्यतिको पढ्नु सक्छस् के?
एउटै हिरागाना छैन त।
म त त्यो हिरागानाको भरमा अर्को उयो खाते दे सेखाचु देखिनाए त देखिनाको कोदोमोगा
कोदो मगा, यो त यो पनि बच्छु नि यहाँ देखिनाई कोदो म कोदो ए कोदो मगा भनेर त यति त यो नि सामाजिक ए
सामाजामाना के को सामाजिक
सामाजिक सञ्जाल सामाजामा ए सामाजामा त हो नि होइन, सामाजामा ना then केही होइन यो के को खान्जी हो यो?
सम्झना सामाजामा होइन जी
जी हो यो।
जी र अनि त्यो मैले मिनिङ चाहिँ बुझिसकेँ, भन्न आउँदैन। त्यस्तो हुन्छ क्या कान्जी हेरेर चाहिँ। कान्जी यिनीहरूको चाहिँ के हुन्छ भन्दा यो कान्जीले छैन
जोडेको ठाउँमा चिनिन्छ तर नाम भन्न आउँदैन।
आकृति हुन्छ नि, यिनीहरूले आकृतिले बनाएको अक्षर हो क्या यिनीहरूको भनेको खान्जी भनेको चाहिँ। त्यही भएर मलाई सजिलो लाग्छ। अब लेख्न चाहिँ आउँदैन मलाई, यो के हो भनेर भन्न आउँदैन, तर यो भनेको चाहिँ यो भनेर म बुझ्न सक्ने चाहिँ भएको छ।
त्यो शक्ति मेरोमा नि आएको जस्तो छ अलिअलि, त्यो आउँदैन टुक्री नखाने अब भयो।
ल यो दही खा, खा
ल ल अब चाहिँ सकाइदिउँ ल
ल सकाइदिउँ ल। मुकबाङ हाम्रो यति नै थियो।
यहीँ।
गफ गर्नु पर्थ्यो अरे, अब भोक लागेर सुरुमा त्यहाँ किडा पनि हान्यो,
खालि थालिएर दाजुभाइ गफ दिएको पछि चाहिँ लास्टमा
हातै सुकेर कक्रक्क भइसक्यो, जम्बी जस्तो हुन्छ अरे घ्याक गरेर है।
भैँसीको अब भैँसीको मुकबाङ गऱ्यो भने त बिजोक हुन्छ होला त नि।
तर यहाँ कहाँ नेपालको जस्तो बोसो हुँदैन नि। पहिला अनि मम्मीले आउनुहोस् त्यो हड्डी पकाएर दिँदाखेरि आमामा त्यो अनि हात पहेँलो हुन्थ्यो यस्तो, यो दाइले हात यहाँ पर
हैट यहाँबाट चुहेर यहाँसम्म पुग्छ, यहाँ सिधो भएर बस्थ्यो नि।
त्यो के अरे आजकल बच्चाहरूको व्याक्स कि के भनाउँछ त्यो लगभग लगभग जाडो महिनामा त्यो 5 मिनट जति बाहिर चिसो भएको यस्तै तानेर औँलाको कक्रकै बोसोबाट निस्किन्थ्यो कि। यहाँ चाहिँ त्यस्तो खालको बोसो यहाँ एकदम मासुमा आउने उ गर्छ नि त नि यिनीहरूले।
बोसै हुँदैन रहेछ नि, बोसै चाहिँ त्यो त मासु छुट्याउने बोसो छुट्याइदिने रहेछ नि।
त्यो हामीले अस्ति खाएको भैँसीको छैन, अस्ट्रेलियाबाट लिएर आएको हो त्यो भैँसीको मासु, नेपालको इन्डियाको दिँदैन रहेछ। अनि दिएन त सेन्साहरूलाई अस्ति मलाई त सेन्साहरूले गाई खाँदैन होइन नेपालमा, अँ खाँदैन सेन्सा, तर गाईको उदेशमा चाहिँ भैँसी खान्छ भने के हो भैँसी भने सुई घिउ भनेर। अरे भैँसी खान्छ तिमीहरूले तर्सिन्छ हौ। ए त्यो त एक नम्बर दामी, मलाई मोमोमा नेपालमा हिँड्नु मोमोमा प्याकिङ गरेको भैँसी खुवाइदिन्छु, दामी हो। नेपालको एकदम फेमस मासु नै त्यही हो भैँसीको, जसले नै खाने बच्चादेखि बुढेसम्म भनेर।
है तिनीहरू तर्सिन्छ है भैँसी हामीलाई फेरि।
अनि भैँसी चाहिँ उनीहरूले के रहेछ त्यो कालो छाला देख्यो नि त, अनि घिनाउँदो रहेछ क्या, अनि खाँदैन। त्यही भएर बँदेल पनि यिनीहरूले हतपत खाँदैन नि त, बँदेल नै कालो हुन्छ नि त, त्यो भएको भएर हो।
ए ल यति नै छ अहिले चाहिँ।
ल यति नै छ त साथीहरू, के के सोध्नु मन छ सोध्नु होला, फेरि पनि हामी अर्को भिडियोमा त्यसो एन्सर दिनेछौँ। र सबैजनाले सब्सक्राइब गर्दै जानु होला, हामी छिटै अब 100K पुग्नेछौँ।
100K यसरी प्लेट बटाउने यहाँ त समात्न पाइँदैन होला, नेपाल गएको बेला नेपालबाट मगाउनुपर्छ।
यहाँ पाउँदैन, नेपालमा हुन्छ, नेपालबाट। ल यति नै छ है त साथी हाम्रो फर्स्ट मुकबाङ भिडियो चाहिँ। ल यति भन्दै आजको भिडियो यहीँ समाप्त छ। जुठो हातले त नमस्ते नगरौँ होला है।
जय नेपाल गरौँ लेफ्ट ह्यान्डले अब यसरी जय नेपाल।
देब्रे हातले जय नेपाल।